कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिने अभियान साउनको 22 गतेदेखि देशभर सञ्चालन हुने। गृह मन्त्रालयको छानबिन टोली दार्चुला पुग्यो, आजदेखि काम सुरु। माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको केन्द्रीय समितिको बैठक स्थगित। संसद विघटनमा ओली मात्र जिम्मेवार नरहेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। दार्चुला घटनामा भारतले सार्वजनिक क्षमा याचना गर्नुपर्ने माओवादी केन्द्रको धारणा। लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओली फेरि माओवादी केन्द्रमै फर्किन्। कुलमान बाहेकले प्राधिकरण हाँक्न सक्दैन भन्ने धारणाले संस्था र प्रणाली असफल हुने सांसद नवराज सिलवालको भनाई। भूमि सम्बन्धी आयोगको खारेजी राजनैतिक पूर्वाग्रहका कारण भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको टिप्पणी। आयोग पुनः स्थापित गर्न जनदबाब सृजना गर्न आग्रह। शून्य समय कर तिर्नका लागि हो, पार्टी महाधिवेशन सार्न होइन भन्दै नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। बुधबार निषेधाज्ञा यताकै बढी अन्तर्राष्ट्रिय उडान र अवतरण, कहाँ कहाँ भयो उडान अवतरण, यसको बारेमा पुरै जानकारी। पहिरोले उत्तरी गोर्खाको लोकपा स्थित झोलुङ्गे पुल चुडियो, आवत जावत ठप्प। जाजरकोटमा वडा अध्यक्षले दाम्लोले बाँधेर युवकलाई कुटे, प्रहरीको रोवरमा मिलापत्र भयो। सानीमा लाइफ इन्सुरेन्सको आइपीओ खुल्यो। अफगानिस्तानका रक्षा मन्त्रीको घरमा आक्रमण, 4 जनाको मृत्यु। र पारस खड्का मिस हुनेछन् भन्दै प्रशिक्षक वाटमोरको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, भेरोसेलको दोस्रो डोज साउनको 22 गतेदेखि देशैभर लगाइने प्रसङ्गबाट समाचार सुरु गरौँ। सरकारले कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज दिने अभियान साउनको 22 गतेदेखि देशैभर सञ्चालन गर्ने भएको छ। असार 29 गतेदेखि 55 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूलाई भेरोसेलको पहिलो डोज दिइएको थियो। पहिलो डोज लिएको 21 दिनभित्र दोस्रो डोज दिनुपर्नेछ। स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार साउनको 22 गतेदेखि दोस्रो डोज लगाउने अभियान सुरु हुने भएकाले सोही अनुसार अभियान सञ्चालन गर्न मन्त्रालयले 77वटै जिल्लाका स्वास्थ्य कार्यालयलाई अनुरोध गरेको छ। हालसम्म खोप लगाउन बाँकी रहेका व्यक्तिहरूले स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर अनिवार्य आफ्नो विवरण इन्ट्री गर्नुपर्नेछ। सोको आधारमा मात्र लक्षित समूहभित्रका व्यक्तिलाई खोप दिने व्यवस्था गर्न मन्त्रालयले भनेको छ। यसैगरी विदेश जाने नेपाली नागरिकलाई क्यूआर कोड सहितको कोरोना खोप लगाएको विद्युतीय प्रमाणपत्र उपलब्ध गराउने काम किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रबाट साउन 20 गतेदेखि सुरु गरिएको छ। यो काम काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा पनि विस्तार गर्दै जाने र खोपको मात्रा पूरा गरेका सबै व्यक्तिहरूलाई क्रमशः क्यूआर कोड सहितको विद्युतीय प्रमाणपत्र दिइने मन्त्रालयले जनाएको छ। भारतीय पक्षले तुइन चुडाइदिँदा महाकाली नदी तर्दै गरेका नेपाली युवक खसेर बेपत्ता भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली दार्चुला पुगेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन नेपाल नेतृत्वको टोलीले आजबाट काम सुरु गरेको हो। 15 साउनमा ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदी तर्ने क्रममा भारतीय एसएसबीले डोरी चुडाइदिएपछि उनी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। सो घटना छानबिन गर्न गठित टोली मंगलबार जिल्ला पुगेको दार्चुला प्रहरी प्रमुख डीएसपी मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। सत्य तथ्य पत्ता लगाई प्रतिवेदन बुझाउन 10 दिनको समय पाएको उक्त टोलीले मंगलबार घटनाको छानबिन कसरी गर्ने, घटनास्थलसम्म कसरी जाने लगायतका विषयमा स्थानीय अधिकारीहरूसँग छलफल गरेको थियो। टोलीले धामी तुइन तर्ने क्रममा घटनास्थलमा रहेका प्रत्यक्षदर्शीसँग समेत भेट गर्नेछ भने घटनास्थलमा पुगेर अध्ययन पनि गर्ने जनाइएको छ। नेकपा एमालेको माधव झलनाथ पक्षले बुधबार बोलाएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। बैठक बिहिबार बस्ने गरी स्थगित गरिएको हो। अध्यक्ष केपी शर्मा ओली पक्षसँग तिक्तता बढेका बेला माधव नेपाल झलनाथ खनाल पक्षले बुधबार बिहान 11 बजे केन्द्रीय समितिको बैठक बोलाएको थियो। माधव नेपाल पक्षका एमाले केन्द्रीय सदस्य मेटमणि चौधरीले उक्त बैठक बिहिबार बस्ने गरी स्थगित भएको जानकारी दिनुभएको छ। बैठकमा पार्टीको आन्तरिक एकता प्रयास र सरकारमा सहभागिता लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्।
दुवै पक्षलाई सहमतिमा ल्याउन प्रयासरत नेताहरूले भने नेपाललाई बैठक रोक्न आग्रह गर्दै आएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवालाई नेपाल पक्षले समर्थन गरेको छ। देउवाले नेपाल पक्षलाई सरकारमा समेत सहभागी गराउने प्रयास गर्दै आएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा विघटन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्र जिम्मेवार नभएको बताउनु भएको छ। उहाँले एक वा अर्को रूपमा त्यस अगाडिका सरकार र नेताहरू पनि जिम्मेवार रहेको बताउनुभयो। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै प्रवक्ता श्रेष्ठले भन्नुभयो, यो मुलुकको यो बेहालका निम्ति यो प्रवृत्तिका वाहक उहाँ मात्रै केपी ओली मात्रै जिम्मेवार हुनुहुन्थेन। सबै राजनैतिक पार्टीहरू, नेताहरू, योभन्दा अगाडि विभिन्न ढङ्गले सरकार चलाउनेहरू पनि एक वा अर्को रूपमा एउटा वा अर्को हदसम्म जिम्मेवार थिए, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएकै कारण जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले प्रारम्भिक तथ्यहरूका आधारमा एसएसबीले नै घटना घटाएको निष्कर्षमा पुग्न सकिने बताउनुभयो। उहाँले अघि भन्नुभयो, यो अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको भर्सना गर्नुपर्छ। भारतले सार्वजनिक क्षमा याचना गर्नुपर्छ, उहाँको भनाइ छ। घटनामा संलग्न दोषीलाई तत्काल कारवाही गर्नुका साथै हेपाह प्रवृत्ति नदोहोर्याउनु पर्ने उहाँको माग छ। छानबिन समिति बनाएर परिपक्व कूटनीतिद्वारा संवाद गर्ने र आवश्यक पर्दा अडान लिने सरकारको बाटो ठिकै भएको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओली फेरि माओवादी केन्द्रमा फर्किनु भएको छ। एक हप्तादेखि पार्टीसँग सम्पर्कविहीन हुनुभएकी उहाँ बुधबार बिहान प्रदेशसभा सचिवालयमा रहेको माओवादी संसदीय दलको कार्यालयमा उपस्थित हुनुभएको थियो। माओवादी संसदीय दलका एक सदस्यका अनुसार उहाँ आफै पार्टीको सम्पर्कमा आउनुभएको हो। विमलाले आफूलाई मुख्यमन्त्री कार्यालयमै राखिएको नेताहरूसँग बताएको माओवादी संसदीय दलका सदस्यले बताउनु भएको छ। उहाँ आज बिहान 11 बजेपछि आफै माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा आउनुभयो। उहाँले भन्नुभयो, उहाँ हामीसँग रुनु पनि भयो, निकै तनावमा हुनुहुन्थ्यो, उहाँको भनाइ छ। विमलाले केही घण्टा आराम गरेर आज दिउँसो नै पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू सार्वजनिक गर्ने आफूहरूसँग बताएको पनि माओवादीका संसदीय दलका ती सदस्यले बताउनु भएको थियो। 2 दिन अघि मात्र विमलाको हस्ताक्षरमा आफू एमालेमै रहेको बेहोराको प्रेस विज्ञप्ति जारी भएको थियो। तर माओवादी केन्द्रले मुख्यमन्त्री शङ्कर पोखरेलले सरकारी निवासमा बन्धक बनाएर जबरजस्ती नक्कली विज्ञप्ति निकालिएको आरोप लगाएको थियो। नेकपा एमालेका सांसद नवराज सिलवालले कुलमान घिसिङ बाहेक अरूले नेपाल विद्युत प्राधिकरण हाँक्न सक्दैन भन्ने धारणा जबरजस्त बनाउन खोजिएको बताउनु भएको छ। यस्तो धारणाले हाम्रा संस्था र प्रणालीलाई असफलतातिर लैजाने उहाँको भनाइ छ। सिलवालले सामाजिक सञ्जालमा लेख्नुभयो, कुलमान असल र व्यावसायिक व्यक्ति हुन्, म उनको क्षमतामाथि शङ्का गर्दिनँ, तर जुन ढङ्गले कुलमान बाहेक देशमा अरू कसैले प्राधिकरण हाँक्न सक्दैन भन्ने खालको न्यारेटिभको जबरजस्त प्रयोग गरिँदैछ, यसले हाम्रा संस्था र प्रणालीलाई असफलतातिर लैजानेछ, उहाँको भनाइ छ। व्यक्तिभन्दा पनि संस्थाहरूको प्रणाली र संस्कारलाई समयानुकूल परिमार्जन गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा मन्त्री पम्फा भूषालले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई ल्याउने तयारी गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको प्रति सरकारको राजनैतिक पूर्वाग्रह भएको टिप्पणी गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भन्नुभएको छ, कानुनत गठन भएको र लक्षित समुदायको पहिचान र जग्गाको उपलब्धता जस्ता आधारभूत कार्यदेश स्थानीय तहलाई प्रदान गरिएको अवस्थामा राजनैतिक पूर्वाग्रहका आधारमा आयोग नै विघटन गर्नु सरकारको निकै ठूलो भूल हो, उहाँको भनाइ छ। आयोगको विघटन भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको आशा र अपेक्षामाथिको घात भएको भन्दै उहाँले यस प्रकारको जनविरोधी कार्यको सबैले विरोध गर्नुपर्ने र आयोगलाई पुनः स्थापित गर्नका लागि जनदबाब सृजना गर्नुपर्ने बताउनुभयो। सरकारले मंगलबारको मन्त्री परिषदको बैठकबाट देवीप्रसाद गेवाली नेतृत्वको उक्त आयोगलाई खारेज गरेको थियो। समयमै क्रियाशील सदस्यता टुङ्गाउन नसक्दा सत्तारूढ दल नेपाली कंग्रेसको महाधिवेशन अनिश्चित बनेको छ। क्रियाशील सदस्यता छानबिन समितिले साउनको 12 गते पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा पार्टी सभापति शेरबहादुर देउवालाई अन्तिम प्रतिवेदन बुझाइसकेको छ। तर समितिको प्रतिवेदनमाथि नै संस्थापन इतर समूह सशङ्कित छ। भदौ 23 गते महाधिवेशन गरिसक्नुपर्ने कानुनी बाध्यता नेपाली कंग्रेसलाई छ। तर अब क्रियाशील विवाद थप चर्किँदै जाँदा महाधिवेशन कहिले हुन्छ भन्ने कंग्रेसलाई नै पत्तो छैन। पार्टीको वैधानिकता जोगाउन 13औं महाधिवेशनकै प्रतिनिधिबाट विशेष अधिवेशन गर्नुपर्ने कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको भनाइ छ। अब प्रक्रियागत रूपमा जाँदा पनि भदौमा कंग्रेसको महाधिवेशन सम्भव छैन, त्यसकारण विशेष महाधिवेशन गरेर भए पनि पार्टीको वैधानिकता जोगाउनु पर्दछ उहाँको भनाइरहेको छ। कंग्रेसभित्र कतिपयले शून्य समयलाई आधार बनाएर भए पनि महाधिवेशन केही पर सार्न सकिने विकल्प सुझाएका छन् भने कतिपयले अधिवेशन प्रक्रिया भदौमा सुरु गरेपछि वैधानिकतामाथि प्रश्न नउठ्ने बताउने गरेका छन्। तर पूर्व सहमहामन्त्री केसी भने यी दुवै प्रस्तावमाथि सकारात्मक रहनु भएको छैन। मंगलबार क्रियाशील सदस्यताकै विषयमा चाक्सीबारीमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बैठक बसेको थियो। बैठकपछि नेता केसीसँग कंग्रेसमा देखिएको क्रियाशील सदस्यताको किचलो र आसन्न महाधिवेशनका बारेमा प्रश्न राख्दा उहाँले शून्य समय भनेको कर तिर्नका लागि हो, पार्टी महाधिवेशन सार्न होइन भन्नुभएको छ। विशेष महाधिवेशन गरेर पार्टीको वैधानिकता जोगाउन उहाँले सुझाव दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार कुल 29 अन्तर्राष्ट्रिय उडान र अवतरण भएका छन्। यो नेपालमा निषेधाज्ञा सुरु भए यताकै सर्वाधिक भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। बुधबार कार्गो उडानका दौरान छेन्दुबाट सिचुवान एयरलाइन्सको जहाज काठमाडौँ आएको छ। कुवैतबाट जजिरा एयरवेजले नेपालमा नियमित उडान गर्नेछ। हिमालय एयरलाइन्सले कतारको दोहा, साउदीको दमाम र चीनको नाङनिङमा उडान गरेको छ। यी दुवै मध्ये चीनमा कार्गो उडान हुन लागेको जनाइएको छ। इथियोपियन एयरलाइन्सले बिहान दिल्लीबाट काठमाडौँ उडान गरेको छ। यो जहाज संयुक्त राष्ट्र सङ्घका कर्मचारीको यात्राका दौरान यहाँ आएको हो। कतार एयरवेज र फ्लाइ दुबईले नियमित एक एक उडान गरेका छन्। सिङ्गापुर एयरलाइन्स कार्गो उडानका लागि काठमाडौँ आउनेछ। नेपाल एयरलाइन्सको एक जहाज मलेसियाबाट काठमाडौँ आएको छ। नेवानीका 3 जहाजले दिल्ली, दुबई र दोहा उडान गरे। कोरियन एयरले कोरियाबाट काठमाडौँ उडान गर्यो। हिमालय एयरलाइन्सको जहाज दुबई उड्ने कार्यक्रम रहेको विमानस्थल कार्यालयले जनाएको छ। पहिरोका कारण गोर्खाको चुमानुब्री गाउँपालिका 6 चुम्चेतको लोकपा स्थित डियु खोलामाथिको झोलुङ्गे पुलमा क्षति पुगेको छ। मंगलबार राति माथिबाट खसेको पहिरोले पुल चुँडिएको वडा अध्यक्ष लोपसाङ लामाले जानकारी दिनुभयो। पुल चुँडिएसँगै आउजाउ ठप्प छ। खाद्यान्न बोकेर गएका खच्चडहरू सबै पुल वारी रोकिएका छन्। वडा अध्यक्ष लामाले भन्नुभयो, मान्छे पनि आउजाउ गर्न सकेका छैनन्। खच्चड र मानिस आउजाउ गर्न मिल्ने गरी अस्थायी बाटो निर्माणको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। पुल भत्किएसँगै चुम्चेत छेकम्पार आउजाउमा समस्या भएको उहाँले बताउनुभयो। कादुरी नामक संस्थाले 9 वर्ष अघि करिब 40 लाख खर्च गरेर उक्त झोलुङ्गे पुल निर्माण गरेको थियो। जाजरकोटका एक वडा अध्यक्षले स्थानीय युवालाई बाँधेर निर्घात कुटपिट गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। युवालाई कुट्ने व्यक्ति जुनी चाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली भएको खुलेको छ। सामाजिक सुरक्षा भत्ता बाँड्ने क्रममा हो हल्ला गरेको भन्दै वडा अध्यक्ष नेपाली सहित केही व्यक्तिले सोही ठाउँका सर्ते नेपाली नवीन परियारलाई कुटपिट गरेका हुन्। एक स्थानीय युवकले खिचेको भिडियोमा वडा अध्यक्ष आफैले कुटपिट गरेको देखिएको छ। वडा अध्यक्ष नेपालीले दाम्लोले हात खुट्टा बाँधेर कुटपिट गरिरहेका छन्। हल्ला किन गरेको भन्दै लुगा च्यातिने गरी वडा अध्यक्ष नेपाली सहितका व्यक्तिहरूले कुटपिट गरेको भिडियोमा देख्न सकिन्छ। घटना साउन 15 गते भएको जाजरकोट प्रहरीले बताएको छ। तर कुटपिट गरेको भिडियो भने मंगलबार सामाजिक सञ्जालमा सार्वजनिक भएपछि यति बेला भाइरल बनेको छ। सामाजिक सुरक्षा भत्ता अनियमितताको आरोप लगाएपछि वडा अध्यक्ष नेपालीले सर्पेलाई बाँधेर कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार पीडितले मदिरा खाएर हल्ला पनि गरेका थिए। मदिरा खाएर हल्ला गरे पनि मुख्य विषय भने रकम अनियमितताको आरोप थियो। यहाँ त पहिलादेखि नै वडा अध्यक्षको दादागिरी चल्छ। अनियमितता आरोप लगाएपछि कुटपिट गर्नु सामान्य भयो, प्रत्यक्षदर्शी एक स्थानीयले भनेका छन्। सम्झाइ बुझाइ गर्न सकिन्थ्यो, भनेको नमाने थुन्न सकिन्थ्यो, तर वडा अध्यक्ष आक्रोशमा आएर निर्घात कुटपिट गरे। वडा अध्यक्षकै डरका कारण आफूहरूले पनि केही बोल्न नसकेको स्थानीयहरूले बताएका छन्। यसैबीच वडा अध्यक्ष नेपालीले गरेको गल्तीलाई प्रहरीकै सक्रियतामा ढाकछोप गरेको पनि आरोप लागेको छ। प्रहरीको रोबरमा वडा अध्यक्ष र पीडित पक्षबीच मिलापत्र भएको छ। मिलापत्र कागजमा पीडितले अबदेखि गल्ती नगर्ने र गल्ती गरे प्रचलित नियम कानुन अनुसार सजाय भोग्न तयार हुने प्रतिबद्धता जनाउँदै हस्ताक्षर गरेको देखिएको छ। यसैबीच वडा अध्यक्ष नेपालीले भने आफूले कुटपिट नगरेको दावी गरेका छन्। उनले सम्झाइ बुझाइ गर्दा अटेर गरेपछि केही व्यक्तिले कुटपिट गरेको बताए, तर भिडियोमा भने उनी आफैले कुटपिट गरेको देख्न सकिन्छ। सानीमा लाइफ इन्सुरेन्सको सर्वसाधारणका लागि साधारण सेयर आइपीओ निष्कासन खुल्ला भएको छ। नेपाल धितोपत्र बोर्डको अनुमतिपछि कम्पनीले बुधबारदेखि 60 लाख किता आइपिओका लागि आवेदन खुल्ला गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्बको 30% अर्थात् 60 करोड रुपैयाँ बराबर प्रति सेयर 100का दरले आइपिओ निष्कासन गरेको हो। 60 लाख किता मध्ये 3 लाख किता अर्थात् कुल निष्कासनको 5% सेयर कर्मचारीलाई, 5% नै सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको र बाँकी 54 लाख किता सेयर सर्वसाधारणमा निष्कासन भएको छ। सानीमा लाइफको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। 20 गतेदेखि खुल्ला भएको आइपिओका लागि 24 गतेसम्म आवेदन दिन पाइने जनाइएको छ। अफगानिस्तानका रक्षामन्त्री बिस्मिल्लाह खान मोहम्मदीको घरमा आक्रमण भएको छ। सो घटनामा 4 जना मारिएका छन्। हतियारधारी समूहले कार बम र गोली मार्फत आक्रमण गरेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। आक्रमणको समयमा रक्षामन्त्री बिस्मिल्लाह भने थिएनन्। उनका परिवारका सदस्यहरूलाई पनि सुरक्षित तरिकाले बाहिर निकालिएको थियो। यो घटनामा 4 जना आक्रमणकारीको मृत्यु भएको सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी एएफपीले जनाएको छ। घटनामा 11 जना घाइते भएका छन्। अफगानिस्तानका अलग अलग स्थानमा तालिबान र सरकारी सुरक्षा बलबीच भिडन्त तीव्र भएका समाचारहरू सार्वजनिक हुँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले द्वन्द्व अन्त्यको अपिल गरे लगत्तै यो आक्रमण भएको हो। मंगलबार राति राजधानी काबुल सहरको केन्द्र भागमा भयङ्कर विस्फोट भएको आवाज सुनिएको थियो। धेरै सरकारी कार्यालय र विदेशी कूटनीतिज्ञहरूको आवास रहेको सो स्थान नजिक विस्फोट भएको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। राष्ट्रपति भवन, दूतावासहरू, अन्तर्राष्ट्रिय मिडिया र सहायता एजेन्सीहरूको कार्यालय पनि सोही क्षेत्रमा छन्। आक्रमणको जिम्मेवारी भने कसैले पनि लिएको छैन। र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका पारस खड्का क्रिकेटको मैदानमा मिस हुने नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ वाटमोरले बताएका छन्। bdcrictime.com सँगको कुराकानीमा उनले यस्तो भनेका हुन्। पारस दुःखका साथ मिस हुनेछन्। हामी धेरैले यस्तो हुन्छ भन्ने सोचेका थिएनौँ, वाटमोरले भनेका छन्। 34 वर्षीय पारसले मंगलबार बिहानै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। 2004मा डेब्यू गरेका पारसले 2009देखि 2019सम्म नेपालको कप्तानी गरेका थिए। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।